हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले डिस्कस गर्ने भनेको सिक्वेन्स एन्ड सिरिजको बारेमा हो र यो भनेको सिक्वेन्स एन्ड सिरिजको सर्टकटको सेकेन्ड पार्ट हो। फर्स्ट पार्ट मैले एन्थ टर्ममा बनाएँ हैन, र आजको लागि के छ sum up to n terms. अब सम कसरी निकाल्ने एन टर्मसम्मको लागि हैन, यो सर्टकट हुनेछ, हामी प्रोसेस वाइज जाँदैनौँ। जुनसुकै क्वेसन दिनुहोस् sum up to n terms हैन, हामीले चाहिँ 10 देखि 30 सेकेन्डको बिचमा निकाल्न एबल हुनेछौँ यो भिडियो हेरिसके पछाडि। त्यही भएर तपाईँसँग रिक्वेस्ट गर्छु कि यो भिडियो पुरै हेर्नु होला। र अहिलेको जुन प्रोसेस हुनेछ, जुन एन्थ टर्म भर्खरै मैले सिकाएँ नि यसभन्दा अघिको पार्टमा, त्यससँग सिमिलर हुनेछ। त्यही भएर पहिला त्यो हेर्नुहोस्, त्यस पछाडि यो हेर्दा तपाईँहरूलाई झन् इजी हुनेछ। ओके, त्यसो भए सुरु गर्छु म सम अप टु एन टर्म्सको लेक्चर। के भन्छ भन्दाखेरि नि म केही स्टेप्सहरू भनिदिन्छु, पहिला फर्स्ट क्वेसनबाट जाउँ है। 2 into 3 plus 3 into 4 plus 4 into 5, यो डट भनेको इन्टु है, plus dot dot to n terms, n टर्म्ससम्मको sum निकाल्नु पर्यो हैन। त यो चारवटा अप्सन छ। त स्टेप 1 भनेको के हो भन्दाखेरि नि, स्टेप 1 एन को भ्यालु एज्युम गर्ने भने पछाडि यसमा मान्ने हो। त यो जुन मेथड छ यसलाई मैले पुट मेथड भन्छु। कुन मेथड? पुट मेथड, किनभने म एन को भ्यालु पुट गर्न गइरहेको छु। ओके, स्टेप 1 ले के भन्छ भन्दाखेरि नि एन को भ्यालु चाहिँ पुट गर्ने, त मैले एन को भ्यालु एज्युम गर्छु र एन के हो? नम्बर अफ टर्म्स हो। नम्बर अफ टर्म्स भनेको पोजिटिभ नम्बर हुन्छ र होल नम्बर हुन्छ अथवा इन्टेजर हुन्छ। त भन्नाले 1 2 3 4 नेचुरल नम्बर हुन पाउँछ, यसरी बुझ्दा भयो। त एन को भ्यालु जुनसुकै नेचुरल नम्बर हुन सक्छ, 1 2 3 4 5 होइन जे पनि। त मैले चाहिँ एन को भ्यालु 3 एज्युम गर्छु। तपाईँले 2 एज्युम गर्दा पनि भयो, 1 एज्युम गर्दा पनि भयो, 4 एज्युम गर्दा पनि भयो। मैले चाहिँ 3 एज्युम गर्छु किनभने जेनरली मैले देखेको छु 3ले मान्दाखेरि अप्सनहरूको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट आउँछ, 1 2 ले जेनरली सेम आइदिन्छ होइन। त्यही भएर मैले 3 मान्छु। 2 मान्दा पनि बिग्रिँदैन, यदि अप्सन क्यान्सल गरेर फेरि अर्कोमा जान सक्नुपर्ने आवश्यकता हुन सक्छ है। त्यो क्वेसन हेरी हेरी हुन्छ। ओके, त्यसो भए यो क्वेसनको लागि स्टेप 1 सक्यो। एनको भ्यालु मैले 3 भने, तपाईँले जे मान्न मन छ त्यो मान्नु होला। ओके, त्यसो भए स्टेप 2 के हो भन्दाखेरि चारवटा अप्सनको भ्यालु निकाल्ने। त अप्सन एमा एनको भ्यालु राखौँ 3, त 3 into 3 plus 2 divided by 3, 3 3 काटियो 5। अप्सन बीमा राखौँ कति हुन्छ? 3 into 3 square plus 1 divided by 6। यो ठिक छ। त्यसो भए कति हुने भयो? 3 2 जा 6, 3 3 9 1 10, 10 बाई 2 भनेको 5। यो ठिक छ। अप्सन सी हेरौँ, जब यहाँ 3 राख्छु कति हुन्छ? 3 into 3 square plus 6 into 3 plus 1 divided by कति छ? 6 छ हैन। त्यसो भए कति आउने भयो हाम्रो? यो गर्नु त 3 2 जा 6, 3 3 जा 9 र 6 3 जा 18, 9 1 10 र 18 भनेको 28, 28 बाई 2 भनेको 14 आउने भयो। यो ठिक छ। ओके, त्यसो भए अप्सन डीमा जाउँ, कति छ? 3 into 2 into 3 plus 1, 2 into 3 plus 1 divided by 6, र 3 2 जा 6, यो कति हुने भयो? 2 3 जा 6 1 7, 7 बाई 2। यो बुझिन्छ। ओके, त्यसो भए अप्सन सी हेरौँ हैन। ओके, त्यसो भए अप्सन सी हेरौँ। सीमा के छ भन्दाखेरि नि एन भनेको 3 into 3 square plus 6 into 3 plus 11 divided by कति छ? 3 हैन, डिभाइडेड बाई 3। यो 11 चाहिँ हैन है, 1 मात्रै हो। ओके, त्यसो भए अप्सन सी हेरौँ। सीमा के छ भन्दाखेरि नि 3 into 3 square plus 6 into 3 plus 11 divided by 3, यो 3 छ है। ओके, त्यसो भए 3 र 3 काटियो, कति आउँछ? 3 3 जा 9 प्लस 6 3 जा 18 प्लस 11, 11 9 20, 20 भनेको 38। अप्सन डीमा हेरौँ। अप्सन डीमा 3 राख्यो भने कति हुन्छ? 3 into 2 into 3 plus 1 divided by 6, 3 2 जा 6, यहाँ कति आउनु भयो? 3 2 जा 6 1 7, 7 बाई 2 हैन। यदि चारवटा अप्सन आउने भयो। स्टेप 3 हाम्रो के छ भन्दाखेरि नि यो दुईटा स्टेप अलरेडी कोसँग मिल्छ? एन्थ टर्म निकाल्ने स्टेपसँग है। अब स्टेप 3 मा मात्रै फरक हुने हो। स्टेप 3 के छ भन्दाखेरि क्वेसनले के सोधेको छ? सम सोधेको छ। कहाँसम्मको? एनवटा टर्मसम्मको। हामीले एनको भ्यालु कति मानेको छौँ? 3। त्यही भएर दुईटा टर्मसम्मको सम निकाल्ने। दुईटा टर्म भनेको यो भनेको फर्स्ट टर्म, यो भनेको सेकेन्ड टर्म। यो बुझ्नुभयो? त मतलब सम निकाल्ने, सम कहाँसम्म निकाल्ने? T1 देखि लिएर टिएनसम्म। र मैले अहिले मेरो टिएन भनेको कति छ?
T3 छ, मतलब T1 देखि लिएर T3 सम्मको सम निकाल्ने। यो भनेको T3 हुने भयो, यो T1, यो T2, यो T3। त्यसो भए यहाँ राखौँ त, T1 भनेको 2 into 3 plus 3 into 4 plus T3 भनेको कति छ 4 into 5। त्यसो भए कति आउनु भयो 2 3 जा 6, 3 4 जा 12 र 4 5 जा 20। त यो भनेको 18 20 38, 38 एन्सर आउने भयो। अब यो ABCD चारवटा अप्सनमा जसले 38 दिन्छ त्यही एन्सर हो। यो अप्सन एले 5 भन्छ हुँदैन, अप्सन बीले पनि 5 भन्छ हुँदैन, अप्सन सीले 38 भन्छ हुन सक्छ, ग्यारेन्टी भन्दिनँ है, 38 हुन सक्छ। अप्सन डी पहिला हेरौँ, अप्सन डी 7/2 छ, यो हुँदैन, यो तिनवटा हुँदैन भने पछाडि यो एन्सर सी नै हो, 38 मिलिरहेको छ। बुझ्नुभयो? कहिले काहीँ के हुन्छ नि, यो 38 मानौँ कि दुईटामा आइदियो, दुईटामा आइदियो भने हामीले एनको भ्यालु बेग्लै मानेर गर्नुपर्ने हुन्थ्यो। तर यो 5 सेम आएर केही प्रब्लम भएन, किनभने एन्सर हाम्रो के हो 38 हो, त्यही भएर 38 चाहिँ दुईटामा आउनु भएन, यो चाहिँ विचार गर्नु होला। मतलब अप्सन एमा 38 आउने बित्तिकै अप्सन ए नै हो भने भन्न सकिन्न, अरू अप्सनहरू चेक गर्ने, सबैमा चाहिँ 38 आएको हुनु हुँदैन, एउटामा मात्रै 38 छ भने त्यो एन्सर हुने भयो। यो बुझिन्छ? ओके, त्यसो भए हामीसँग सेकेन्ड क्वेसन छ, सेकेन्ड क्वेसनलाई सोल्भ गरौँ। के भन्दैछ हेरौँ त, के भन्दैछ, 1 plus 3 plus 7 plus 15 plus 31 dot dot to n terms is equal to, मतलब सम सोधिरहेको छ कहाँसम्मको लागि, एन टर्म्सको लागि। त स्टेप 1 भनेको हामीलाई के हुन्छ, स्टेप 1 भनेको एन को भ्यालु एज्युम गर्ने, मैले चाहिँ 3 माने। स्टेप 2 भनेको के हुन्छ, अप्सनको भ्यालु क्यालकुलेट गर्ने। त अप्सन एमा एन को भ्यालु 3 राखौँ त कति हुन्छ, 2 to the power 3 plus 1 minus 3, यो भनेको 4 भनेको 16, 16 माइनस 3 भनेको 13 आउने भयो। अप्सन बी हेरौँ त कति हुन्छ, 2 to the power n भनेको 3 प्लस 1 माइनस n भनेको 3 माइनस 2, त्यसो भए कति हुन्छ यो 16, 16 माइनस यो भनेको 5 भनेको 11। अप्सन सी हेरौँ त 2 to the power 3 minus 3 minus 2, यो ठिक छ। ओके, त्यसो भए यो कति आउँछ 8, 8 माइनस 5 भनेको 3। अप्सन डीबाट हेरौँ त कति आउँछ, नन छ है, नन हुने भयो। त्यसो भए स्टेप 3 मा के छ, स्टेप 2 सक्यो हाम्रो हैन। स्टेप 3 भनेको के हो, क्वेसनले के सोधेको छ, सम टु एन टर्म्स भनेको सम निकाल्ने, कहाँसम्म एन को भ्यालु 3 मानेको छु, त्यही भएर तीनवटा टर्म सम गर्ने। यो भनेको फर्स्ट टर्म, यो भनेको सेकेन्ड टर्म, यो भनेको थर्ड टर्म। त कति हुन्छ 1 प्लस 3 प्लस 7, 1 प्लस 3 प्लस 7 भनेको 7 3 10, 10 1 भनेको 11। त्यसो भए 11 एन्सर कुनमा छ, अप्सन एमा छैन, अप्सन सीमा छैन, अप्सन बीमा छ। यो डी त नन हो, त बी एन्सर हुने भयो 11 मिलिरहेछ। यो बुझ्नुभयो? ओके, के हुन्छ भन्दाखेरि नि यहाँ मैले नन लेखे पनि मैले खासमा एउटा बुकबाट कपी गरेको क्वेसन होइन, तर पुल्चोकको इन्ट्रान्समा होइन नन भनेर अप्सन कहिले पनि आउँदैन। नन भनेर अप्सन चाहिँ बनाउने रुल नै छैन पुल्चोकको। त्यसमा चारवटा अप्सनमा केही न केही भेल्यु हुन्छ, बोथ अप्सन हुनसक्छ, अल अप्सन हुनसक्छ, तर नन चाहिँ कहिले पनि हुँदैन। यो विचार गर्नु होला, त्यही भएर नन चाहिँ आउँदै आउँदैन, टेन्सन हुने भएन। यो बुझ्नुभयो? ठिक छ। त्यसो भए हामीसँग अर्को थर्ड नम्बर क्वेसन छ होइन, यसलाई गर्न कोसिस गर्छु। हेरौँ त के गर्ने होला। यो क्वेसनमा के सोधिरहेछ, sum to n terms of, यो एउटा सिरिज दियो एन टर्म्सको लागि। त्यसो भए स्टेप 1 लाई अप्लाई गरिदिउँ। स्टेप 1 भनेको एन को भ्यालु एज्युम गर्ने 3। स्टेप 2 हेरौँ त, स्टेप 2 मा के छ भन्दाखेरि अप्सन ए को भ्यालु क्यालकुलेट गर्ने, त एन को भ्यालु कति राख्ने, 3 राख्ने। 3 into 3 plus 1 divided by 2 भनेको 3 इन्टु 4 बाई 2 भनेको 2 2 जा 4 भनेको 6 आउने भयो। अप्सन बी को भ्यालु कति आउँछ, एन को value 3 into 2 into 3 plus 1 divided by 3, 3 काटियो, 3 2 जा 6 1 7 आउने भयो। अप्सन सी को भ्यालुमा 3 राखौँ त एन को भ्यालु 3 प्लस 1 इन्टु कति छ 2 into 3 plus 1 divided by 6, यो भनेको 4, यो भनेको 3 2 जा 6 1 7 बाई 6 भनेको 2 2 जा 4 2 3 जा 6 7 2 जा 14 बाई 3 आउने भयो। र अप्सन डी को भ्यालु राखियो भने 1 by 6 into 3 into 3 plus 1 into 3 plus 2, त्यसो भए 3 2 जा 6 हुने भयो, यो भनेको 4 हुने भयो, यो भनेको 5 हुने भयो बाई 6, 2 2 जा 4, सरी यहाँ 2 छ, यहाँ 2 छ र 2 2 जा 4 हुने भयो भनेपछि 10 आउने भयो। यो बुझ्नुभयो? ओके, त्यसो भए स्टेप 3 के हो हाम्रो, सिधै डाइरेक्ट एन्सर दिन्छ। कहाँसम्मको सम लिने, मैले एनको भ्यालु कति मानेको छु, 3 मानेको छु, त्यही भएर 3वटा टर्मसम्मको सम लिने। फर्स्ट टर्म भनेको के हो, 1 हो, सेकेन्ड टर्म भनेको 1 प्लस 2 हो, थर्ड टर्म भनेको 1 प्लस 2 प्लस 3 हो। त्यसो भए सम गरौँ त कति हुन्छ, फर्स्ट टर्म भनेको 1, सेकेन्ड टर्म भनेको 1 प्लस 2, थर्ड टर्म भनेको 1 प्लस 2 प्लस 3, यहाँ छ नि, यो भनेको फर्स्ट टर्म हो, यो भनेको सेकेन्ड टर्म हो, यो भनेको थर्ड टर्म हो। मैले n को भ्यालु 3 मानेको छु, त्यही भएर तीनवटा टर्मको सम गर्छु। यो बुझ्नुभयो? त्यसो भए कति आउँछ? 1, यो भनेको 2 1 3, यो भनेको 3 2 5 1 6, 6 3 9 1 10 आउने भयो, 10 आउने भयो। अप्सन एमा 10 छ, 6 छ, हुँदैन। अप्सन बीमा 10 छैन, अप्सन सीमा 10 छैन, अप्सन डीमा 10 हो। त्यही भएर हाम्रो एन्सर भनेको कुन हुने भयो? अप्सन डी हुने भयो। यो बुझ्नुभयो? ओके, अझै म केही क्वेसनहरू राख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गरौँला। ओके, फेरि पनि हामीसँग दुईवटा क्वेसन छ, यसलाई हेरौँ त के भन्दैछ। फर्स्टमा sum to n terms of the series √2 plus √8 plus √18 यति डट डट is, हैन, चारवटा अप्सन छ। त सिम्पल छ, स्टेप 1 लाई दिउँ, n equals to मैले 3 माने, स्टेप 2 मा जाऊँ हैन, n equals to 3 माने हैन, स्टेप 2 मा अप्सन ए को भ्यालु निकालौँ, कति हुन्छ? √2 इन्टु 3 3 प्लस 1, त्यसो भए कति हुने भयो? 4 3 या 12, 12 √2 आउने भयो। अप्सन बीमा हेरौँ कति छ, n भनेको 3 into 3 plus 1 divided by 2 भनेको कति हुन्छ? 3 into 4 divided by 2, 2 या 4 भनेको 6। अप्सन सीमा हेरौँ, 3 स्क्वायर प्लस 3 भनेको 3 3 या 9 3 12 हुने भयो। र अप्सन डीमा हेरौँ, 3 into 3 plus 1 divided by √2, यो भनेको कति आउने भयो? 3 4 जा 12 बाई √2 हैन। र 12 लाई मैले 6 into √2 into √2 लेखेर √2 ले काटिदियो भने कति आउने भयो? 6 √2 आउने भयो। यो बुझिन्छ? ओके, त्यसो भए स्टेप 3 मा हेरौँ। स्टेप 3 मा के गर्छु भन्दाखेरि नि मलाई सोधेको के हो? Sum up to n terms हैन, n टर्मसम्मको सम निकाल्ने भनेको n को भ्यालु कति मानेको छु? 3, त्यही भएर सम गर्छु मैले थर्ड टर्मसम्मको। त यो भनेको फर्स्ट टर्म, यो भनेको सेकेन्ड टर्म, यो भनेको थर्ड टर्म, जोडिदिउँ त √2 plus √8 plus √18, यो ठिक छ। त्यसो भए कति हुन्छ? √2 प्लस √8 भनेको त 2 बाहिर आउँछ, 2 √2 हुन्छ, यसबाट 3 बाहिर आउँछ, 3 √2 हुन्छ हैन, किनभने 2 2 4 2 8 3 3 9 2 18 हुन्छ। त्यसो भए 3 2 5 1 6 6 √2 हुने भयो। अप्सन एमा 6 √2 छैन, अप्सन बीमा छैन, अप्सन सीमा छैन, अप्सन डीमै छ 6 √2, त्यही भएर अप्सन डी हुने भयो। यो बुझ्नुभयो? ओके, त्यसो भए म अर्को क्वेसन सोल्भ गर्न कोसिस गर्छु, हेरौँ त। Sum to n terms of the series हैन, n टर्मसम्मको सम निकाल्नु पर्यो। स्टेप 1 मा के गरौँ भन्दाखेरि नि n को भ्यालु एज्युम गरिदिउँ, n को भ्यालु कति? 3। स्टेप 2 मा के गरौँ भन्दाखेरि नि हैन, अप्सन ए को भ्यालु निकालौँ, कति हुन्छ? 3 को square into 3 plus 3 divided by 4। त्यसो भए कति हुने भयो? 9 इन्टु 6 बाई 4 हैन, 3 2 2 2 3 जा 6, 2 2 जा 4, 9 3 जा 27 बाई 2 आउने भयो। यो ठिक छ। अप्सन बीमा हेरौँ त कति हुन्छ? n को भ्यालु 3 को square into 3 minus 1 divided by 3, एउटा 3 काटिन्छ, 3 इन्टु 2 भनेको 6 आउने भयो। यो ठिक छ। अप्सन सी हेरौँ, 2 इन्टु n भनेको 3 into 3 plus 2 divided by 6, 3 2 या 6 काटियो भनेको 5 आउने भयो। अप्सन डीमा हेरौँ त, 2 into 3 into 3 plus 1 into 2 into 3 plus 1 divided by कति हुन्छ? 3 हुन्छ हैन। त्यसो भए यो 3 र 3 काटियो भनेको 2 इन्टु 4 इन्टु 3 र 6 1 7 हुने भयो, 4 दुना 8 7 56, 56 आउने भयो। यो बुझिन्छ? ओके, त्यसो भए स्टेप 3 हेरौँ। स्टेप 3 के हो? के क्वेसनले सोधेको छ? Sum up to n terms. N भनेको के हो? 3 हो, त्यही भएर थर्ड अर्डर टर्मसम्मको सम गर्ने। त यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म जोडिदिउँ त। सम भनेको हाम्रो लागि कति आउने भयो? 2 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 6 स्क्वायर, यो ठिक छ। 2 2 जा 4, 4 4 जा 16, 6 6 जा 36, 36 प्लस 4 40, 40 र 16 भनेको 56, यो ठिक छ। अप्सन एमा 56 छैन, अप्सन बीमा 56 छैन, अप्सन सीमा छैन, अप्सन डी नै हो जसको भ्यालु चाहिँ 56 हो। यो बुझ्नुभयो? ओके, त्यसो भए म अझै केही क्वेसनहरू राख्छु। ओके, फेरि पनि हामीसँग तीनवटा क्वेसन छ, यसलाई सोल्भ गर्न कोसिस गर्छु। फर्स्ट नम्बरमा के भन्दैछ? Nth term of the AP is 2n minus 1, then the sum to n terms of the series is. Nth term भनेको के हो? Tn हो। Tn दिइरहेछ हामीलाई 2n minus 1 र सम सोधिरहेछ। सम भनेको के हुन्छ? T1 plus T2 plus T3 plus dot dot यस्तै त हो नि हैन। त्यसो भए यसको लागि T1 कति हुन्छ? n को भ्यालु 1 राख्यो भने T1 हुन्छ। 2 into 1 minus 1 plus T2 कति हुन्छ? n को भ्यालु 2 राख्यो भने 2 इन्टु 2 माइनस 1 र T3 कति हुन्छ? n को भ्यालु 3 राख्यो भने 2 इन्टु 3 माइनस 1, यो बुझिन्छ, प्लस डट डट यस्तै हुँदै जान्छ। त यो भनेको 2 1 2 भनेको 1 माइनस गऱ्यो भने 4 माइनस 1 भनेको 3 र 6 माइनस 1 भनेको 5 प्लस डट डट यस्तो हुन्छ।
यो क्वेसनलाई कसैले डाइरेक्ट सिधै गर्न सक्नुहुन्छ, फर्मुला पनि याद होला, अड नम्बरको सम भनेको एन स्क्वायर हुन्छ, एन स्क्वायर एन्सर हुनेछ। तर म अहिले भर्खर सिकाएको प्रोसेसबाट गर्छु है। स्टेप वान भनेको के हो? एनको भ्यालु पुट गर्ने, एनको भ्यालु मैले 3 एज्युम गरेँ। स्टेप 2 भनेको के हो? अप्सनहरूको भ्यालु क्यालकुलेट गर्ने। त्यसो भए राखौँ त कति हुन्छ? 3 into 3 plus 1 divide by 2, यो भनेको 4 हुन्छ, 4 6 आउने भयो। त्यसो भए बी भनेको अप्सनको लागि कति हुन्छ? एन स्क्वायर भनेको 3 को स्क्वायर भनेको 9 हुने भयो। अप्सन सी हेरौँ त n square plus 1 3 square plus 1 भनेको 10 हुने भयो। र अप्सन डीमा कति छ? 4 एन स्क्वायर प्लस 1 भनेको 4 इन्टु 3 को स्क्वायर प्लस 1, 9 4 36, 1 भनेको 37 हुने भयो। यो बुझिन्छ। त्यसो भए स्टेप 3 हाम्रो लागि के छ? स्टेप 3 भनेको सम निकाल्ने। क्वेसनले कहाँसम्म सोधेको छ? एन टर्मसम्मको सम सोधेको छ, sum up to n terms हैन। एन टर्मसम्मको समको लागि हामी एनको भ्यालु कति एज्युम गऱ्यौँ? 3। त तीनवटा term, first term, second term, third term, यिनीहरूलाई जोड्ने। 1 प्लस 3 प्लस 5 कति हुन्छ? 5 3 8 1 9। अप्सन एमा 9 छैन, अप्सन बीमा छ, हुन सक्छ, अप्सन सीमा छैन, अप्सन डीमा पनि छैन, त्यही भएर अप्सन बी मात्रै हो। यो बुझिन्छ? ओके, त्यसो भए अर्को क्वेसनलाई सोल्भ गरौँ। के भन्दैछ? The sum of first n terms when nth term is, first n टर्मसम्मको sum चाहियो रे। त्यसो भए nth term भनेको फेरि पनि हामीलाई टिएन दिइरहेको छ। टिएन कति छ? 1 by 2 into n into n plus 1। यो ठिक छ, यो भनेको टिएन हो। त्यसो भए सम कति होला? सम भनेको त T1 plus T2 plus T3 plus dot dot यस्तै त हुने जाने हो नि त। एनको भ्यालु 1 राखौँ त, 1 by 2 into 1 into 1 plus 1। Enco value 2 राखौँ, 1 by 2 into 2 into 2 plus 1। Enco value 3 राखौँ, 1 by 2 into 3 into 3 plus 1 plus dot dot यस्तो हुँदै जान्छ हैन। त्यसो भए यो भ्यालु कति आउने भयो? 2 2 काटिन्छ, 1 आउँछ। यो कति आउँछ? 2 2 काटिन्छ, 3 आउँछ। यो कति हुन्छ? यो भनेको 6 आउने भयो, 3 2 6 आउँछ, यस्तै हुँदै जान्छ हैन। त्यसो भए स्टेप 1 भनेको हाम्रो लागि के हो? सम निकाल्नको लागि स्टेप 1 भनेको एन को भ्यालु एज्युम गर्ने, म चाहिँ 3 एज्युम गरेँ है। स्टेप 2 भनेको के छ? अप्सन ए को भ्यालु निकाल्ने। अप्सन एमा राखौँ त 3 into 3 plus 1 into 2 into 3 plus 1 divided by कति छ? 6 छ। 3 2 जा 6, यो भनेको 4 हुन्छ, 2 2 जा 4 हुन्छ। त्यसो भए 3 2 जा 7, 2 जा 14 आउने भयो। अप्सन बी हेरौँ त कति भन्दैछ? एन बाई 6 भनेको 3 by 6, 3 plus 1 अनि 3 plus 2 by 6, 3 2 जा 6, 2 2 जा 4 भनेको 5 2 जा 10 आउने भयो। अप्सन सी हेरौँ त एनको भ्यालु 3 राख्यो भने 3 plus 1, 3 plus 2, 3 plus 3 divided by के हुन्छ? 6 हुन्छ। 3 3 6 काटियो, 3 2 5, 5 4 जा 20 आउने भयो। अप्सन डीमा हेरौँ त 2 by 3 into 3 plus 1 into 3 plus 2, त्यसो भए यो कति आउँछ? 2 इन्टु 3 इन्टु 5 होइन, सरी यो 4 हुन्छ, 2 into 4 into 5 divided by 3 भनेको 5 20 40, 40 बाई 3 आउने भयो। यो बुझिन्छ? स्टेप 3 हाम्रो लागि के छ? स्टेप 3 भनेको सम निकाल्ने। सम कहाँसम्मको? एन इक्वल्स टु कति मानेको छु? 3, त्यही भएर sum up to n terms भनेको third term, first term, second term, third term जोडौँ त कति हुन्छ? 1 plus 3 plus 6, 6 3 9 1 10 आउने भयो। अप्सन एमा 10 छ? छैन, किनभने यसको 14 भ्यालु हो। अप्सन बीमा 10 छ? छ, हुन सक्छ। अप्सन सीमा 20 छ? हुँदैन। अप्सन डीमा 40 बाई 3 छ, यो पनि हुँदैन। भनेपछि एन्सर भनेको हाम्रो लागि बी हुने भयो। यो बुझ्नुभयो? ओके, त्यसो भए हामीसँग एउटा अझै क्वेसन छ, यसलाई सोल्भ। ओके, त्यसो भए यो क्वेसनलाई कोसिस गर्न गर्छु अनि के भन्दैछ? Sum to n terms of the series given by an equals to 2 to the power n plus 3n, n belongs to natural number is. N भनेको के हो? एन भनेको nth term हो, टिएन हो। एन भनेको झुकिनु पर्दैन, एन भनेको टिएन नै हो। त कति दिइरहेको छ? 2 to the power n plus 3n। यो 3 को पावरमा एन होइन है, 3 इन्टु एन हो। ओके, त्यसो भए यो क्वेसन छ हामीसँग। त सम निकाल्नु पर्यो भने समको लागि के गर्नुपर्ने हुन्छ? T1 plus T2 plus T3 plus dot dot यस्तै त जाने हो नि होइन। त्यसो भए एनको भ्यालु 1 राखौँ त कति हुन्छ? 2 to the power 1 plus 3 into 1, यो ठिक छ। त्यसै गरी एनको भ्यालु 2 राखौँ त 2 को square plus 3 into 2 plus Enco value 3 राखौँ त 2 to the power 3, 3 into 3 plus dot dot यस्तो हुने भयो। यो कति हुन्छ? 5 हुन्छ। यो भनेको 4 6 10 हुन्छ र यो भनेको कति? 8 9 17 हुन्छ। यो बुझ्नुभयो होइन?
त्यसो भए अप्सनहरू भ्यालु क्यालकुलेट गरौँ त। स्टेप 1 पहिला स्टेप 1 को भ्यालु n को भ्यालु एज्युम गर्ने हो। n को भ्यालु एज्युम गर्दाखेरि जुनसुकै भ्यालु एज्युम गर्दा हुन्छ हैन। मैले चाहिँ n को भ्यालु 3 एज्युम गरेँ। त्यसो भए अप्सन ए को भ्यालु कति आउँछ हेरौँ त। 2 into 2 को power 3 minus 1 plus 3 into 3 divided by 2 3 plus 1, यो ठिक छ। त्यसो भए कति आउने भयो? यो 8 माइनस 1 भनेको 7 2 जा 14 प्लस 3 3 जा 9, यो भनेको 4 हुन्छ, 2 2 जा 4, 9 2 जा 18 हैन। र 18 यो गर्दाखेरि कति आउने भयो? 18 4 22, 22 भनेको 32 हुन्छ, यो ठिक छ। ओके, त्यसो भए अप्सन बीमा जाऊँ त। अप्सन बीमा n को भ्यालु 3 राख्यो भने 3 को square into 3 plus 2 divided by 2 हैन, 3 plus 2 in plus 2 to the power 3, यो ठिक छ। त्यसो भए यो 9 आउने भयो, 9 5 जा 45, 45 बाई 2 प्लस यो भनेको 8, यो जति आउला छोडिदिनुहोस्, 8 डेसिमलमा आउँछ थाहा छ हामीलाई। अप्सन सीमा 2 to the power 3 minus 2 plus 3 into 3 plus 1 divided by 2, यो कति हुन्छ? 2 हुन्छ। यो भनेको कति हुन्छ? 2 2 जा 4 हुन्छ, 6 2 8 आउने भयो हैन। त्यसो भए अप्सन डी हेरौँ त, 2 to the power 3 plus 1 by 2 into 3 into 3 plus 1 हुन्छ, हो कि नै? यो 2 2 जा 4 काटिन्छ, त्यसो भए यो 8 आउने भयो, यो भनेको 6 आउने भयो, 14 आउने भयो। यो बुझ्नुभयो? ओके, लास्ट स्टेप भनेको स्टेप 3 हो हाम्रो। स्टेप 3 मा सम आउँछ, तर सम कहाँसम्मको लिने? n equals to 3 मानेको छौँ, तीनवटा टर्मसम्मको सम लिने। त्यसो भए तीनवटा टर्मसम्मको सम लिने त 5 प्लस 10 प्लस 17, यो बुझ्नुभयो? त्यसो भए यो कति हुन्छ? 17 प्लस 5 22, 22 भनेको 10 जोड्दाखेरि 32। अप्सन एमा कति छ? 32 छ, हुन सक्छ। अप्सन बीमा यो भनेको 32 होइन, डेसिमलमा आउँछ, यो हुँदै हुँदैन। अप्सन सीमा 8 आउँछ, यो पनि हुँदैन। अप्सन डीमा 14 आउँछ, यो पनि हुँदैन। भनेपछि एकुरेट एन्सर कुन हो? अप्सन ए हो, जसले कति दिइरहेछ? 32 नै दिइरहेछ एक्ज्याक्टली। यो बुझिन्छ? ओके, त्यसो भए एक दुईवटा अझै क्वेसन लेख्छु, त्यसलाई सोल्भ गर्न कोसिस गरौँला। ओके, त्यसो भए हामीसँग लास्ट दुईवटा क्वेसन छ हैन, यसलाई सोल्भ गर्न कोसिस गर्छु। हेरौँ त के भन्दैछ। फर्स्ट नम्बरमा यति छ, is equal to an टर्मसम्मको सम त हो नि हैन, डट इन्फिनिटी छैन, एन टर्मसम्मको सम हो। त्यसो भए स्टेप 1 अप्लाई गर्छु। स्टेप 1 हामीलाई के हो? एन इक्वल्स टु पुट गर्ने। एन को भ्यालु कति पुट गर्दा ठिक? एन को भ्यालु मैले 3 पुट गरेँ। स्टेप 2 मा के गर्नु पर्यो? अप्सन ए को भ्यालु निकाल्नु पर्यो। कति हुन्छ? 1 by 3 into 3 plus 1 भनेको 1 बाई 12 हुने भयो। अप्सन बी मा हेरौँ त कति हुन्छ? यो भनेको 3 बाई 3 प्लस 1 भनेको 3 बाई 4 आउने भयो। अप्सन सी मा कति हुन्छ? 2 into 3 divide by 3 plus 1 भनेको 2 2 जा 4 हुन्छ, 3 बाई 2 आउँछ। अप्सन डीमा हेरौँ त कति आउँछ? 2 by 3 into 3 plus 1 यो भनेको 2 2 जा 4, 1 बाई 6 आउने भयो। यो बुझिन्छ? स्टेप 3 हाम्रो लागि के हुन्छ? स्टेप 3 भनेको क्वेसनको भ्यालु निकाल्ने। कति? एन को भ्यालु 3 त सम टु 3, सम भनेको अप टु थर्ड टर्म, यो भनेको फर्स्ट टर्म, यो भनेको सेकेन्ड टर्म, यो भनेको थर्ड टर्म। कति हुन्छ? 1 by 1 into 2 plus 1 by 2 into 3 plus 1 by 3 into 4 हैन। यो भ्यालु चाहिँ तपाईँले क्यालकुलेटरबाट निकाल्न पनि सक्नुहुन्छ हैन, अथवा जस्ट म्यानुअल प्रोसेसबाट पनि गर्न सकिन्छ। म चाहिँ क्यालकुलेटरबाट गर्छु है। ओके, मैले क्यालकुलेटर युज गरेँ हैन, र यसको भ्यालु कति आउँछ? 0.75 आउँछ है, 0.75। त्यसो भए यो चाहिँ 0.75 होइन, यो 0.75 हो, यो पनि होइन, यो पनि होइन, अप्सन बी नै हो जसको भ्यालु चाहिँ 0.75 हो। यो बुझ्नुभयो? त्यही भएर अप्सन बी हुने भयो एन्सर। त्यसो भए एउटा लास्ट क्वेसन छ जुन हेर्दाखेरि धेरै नै कम्प्लिकेटेड देखिन्छ, तर हामीले यो मेथडबाट एकदमै सिम्पल तरिकाले गर्न सक्छौँ, केही पनि फर्मुला अप्लाई नगरिकन। त्यसो भए हेरौँ त के भन्दैछ, if Sn equals to summation n equals to 1 to n 1 plus यस्तो डट डट n terms then यति सोधिरहेको छ हैन। एसएन को भ्यालु कति छ? एसएन is what हैन। त स्टेप 1 हाम्रो लागि के हो? एकछिन, स्टेप 1 भनेको ठिकै छ, n equals to के हो? 3 हो, मैले मानिदिएँ। 3 नमानेर अरू नम्बर मान्दा पनि हुन्छ है, मैले चाहिँ 3 माने। त्यसो भए स्टेप 2 के हो हाम्रो लागि? स्टेप 2 भनेको अप्सन ए को भ्यालु निकाल्ने, निकालौँ त 2 to the power 3 minus 3 plus 1। त्यसो भए कति आउने भयो? 8 माइनस 4 भनेको 4 आउने भयो। अप्सन बीबाट हेरौँ त 1 minus 1 by 2 to the power 3 भनेको 1 माइनस 1 बाई 8 भनेको 7 बाई 8 आउने भयो। अप्सन सी हेरौँ त कति हुन्छ? 3 minus 1 plus 1 by 2 to the power 3 यो भनेको 2 प्लस 1 बाई 8 भनेको 17 बाई 8 आउने भयो। अप्सन डीमा हेरौँ त कति हुन्छ? 2 to the power 3 minus 1 भनेको 7 आउने भयो। यो बुझिन्छ? ओके, लास्ट स्टेप भनेको स्टेप 3 हो, जुन चाहिँ सम चाहिएको छ हामीलाई, र समको लागि यस्तो समेसनकै रूपमा दिइरहेछ। त्यसो भए सम भनेको n को भ्यालु हामी कहाँसम्म जान्छौँ? 3 सम्म।
त यो भनेको n equals to 1 to, अब यहाँ n होइन, म 3 सम्म जान्छु होइन, 1 plus 2 plus 2 square plus dot dot to n terms, ठिक छ, डिभाइडेड बाई के छ 2 to the power n। त्यसो भए n को भ्यालु 1 राख्दाखेरि एउटा टर्म मात्रै लिनु पर्यो, माथिको 1 हुन्छ, किनभने भन्दैछ n टर्मसम्मको लागि। त जब n को भ्यालु 1 हुन्छ त फर्स्ट टर्म मात्रै हुन्छ, n को भ्यालु 2 हुन्छ त सेकेन्ड टर्मसम्मको लागि, n को भ्यालु 3 हुन्छ त थर्ड टर्मसम्मको लागि, यो बुझ्नुहुन्छ। त्यसो भए n को भ्यालु 1 राखेँ, n को भ्यालु 1 राख्दाखेरि फर्स्ट टर्म 1 लिए, डिभाइडेड बाई के छ 2 to the power n, n को भ्यालु कति छ 1 छ, यो बुझिन्छ। मतलब यो भनेको टिएन जस्तो हो, बुझ्दा हुन्छ इजी, तपाईँहरूले त्यही हुनेछ है। यो जुन गिभेन भित्र हुन्छ नि समेसनको भित्र, त्यो भनेको के होस्, मैले सिम्पली लेखेँ होइन, यो भनेको टिएन हो, यो ठिक छ। त्यसो भए मेरो सम भनेको के के हुन्छ, T1 plus T2 plus T3 हुन्छ, किनभने मैले n को भ्यालु कति मानेको छु, 3 मानेको छु, कहाँ मानेको छु यहाँ n को भ्यालु 3। त्यसो भए T1 कति हुन्छ, n को भ्यालु 1 राख्नुहोस् त, n terms भनेको फर्स्ट टर्म भनेको 1 छ, divided by 2 to the power n को भ्यालु 1। त्यसो भए n को भ्यालु 2 राखौँ त कति हुन्छ, 1 प्लस 2 सेकेन्ड टर्मसम्मको लिनु पर्यो 2 to the power 2 plus n को भ्यालु 3 राखौँ त तिनवटा टर्म लिनु पर्यो, 1 plus 2 plus 2 square divided by 2 to the power 3, यो बुझ्नुहुन्छ। ओके, त्यसो भए यो कति आयो 1 बाई 2 प्लस यो भनेको 3 बाई 4 प्लस यो भनेको कति आउँछ 4 2 6 1 7, 7 बाई 8 आउँछ होइन। र यसलाई एलसिएम लिनुहुन्छ भने 8 2 16, सरी 8 नै आउँछ, 8 भने पछाडि यो 4, यो भनेको 6 र यो भनेको 7, यो भनेको 17 बाई 8 आउने भयो, 17 बाई 8 आउने भयो। अप्सन एमा 4 छ हुँदैन, अप्सन बीमा 7 बाई 8 छ हुँदैन, अप्सन सीमा 17 बाई 8 छ हुन सक्छ, अप्सन डी भनेको 7 यो पनि हुँदैन। त्यही भएर अप्सन सी मात्रै हो जसले हाम्रो भ्यालु 17 बाई 8 दिने भयो, त्यही भएर एन्सर चाहिँ सी हुन्छ। यो बुझ्नुभयो। ओके, सिक्वेन्स एन्ड सिरिजको nth टर्मसम्मको सम निकाल्नु पर्यो भने जुनसुकै क्वेसनलाई हामी यसरी गर्न सक्छौँ। ओके, र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्, ताकि मैले हरेक दिन यस्तो कुनै हरेक च्याप्टरहरूमा होइन, यो 2 महिना जुन छ त्यो त इन्ट्रान्सकै पुरै क्वेसनहरू राख्नेछु होइन, तपाईँहरूले नोटिफिकेसन जान्नेछ। हस्, धन्यवाद, टेक केयर।